नमस्कार। आज हामी प्रधानमन्त्री केपी शर्मा ओली स्पेन जाँदै हुनुहुन्छ भन्ने समाचारमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, उहाँ संयुक्त राष्ट्रसङ्घको त्यो विकासका लागि वित्तीय सम्बन्धी चौथो सम्मेलन FFD4 भन्छन् नि, त्यसमा जाँदै हुनुहुन्छ।
हो, र यो विषयमा हामीसँग न्युज 24 नेपालको एउटा भिडियो रिपोर्ट छ, त्यसैलाई आधार मानेर कुरा गरौँ है त।
हुन्छ। अब यो भ्रमणको खास उद्देश्य, मतलब घोषित उद्देश्य चाहिँ स्पेनको सेभिल्लामा हुने सम्मेलनमा नेपालले आफ्नो कुरा राख्ने हो।
अझ विशेष गरी नेपाल अहिले अल्पविकसित राष्ट्र LDC समूहको अध्यक्ष पनि छ, होइन?
ठ्याक्कै। त्यही भएर LDCहरूको साझा आवाज उठाउने अनि धनी देशहरूले पहिला गरेका त्यो लगानी प्रतिबद्धताहरू पूरा गर भनेर दबाब दिने भन्ने नै हो। यो सम्मेलन नै कसरी विकासका लागि पैसा जुटाउने भन्नेमा केन्द्रित छ।
ए, अनि यो निमन्त्रणा पनि त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजबाटै आएको है?
हो, निमन्त्रण उहाँहरूबाटै हो। अनि कार्यसूची पनि मोटामोटी तय भइसकेको देखिन्छ रिपोर्ट अनुसार।
के के छ त कार्यसूचीमा?
अब मुख्यतः प्रधानमन्त्रीले सम्मेलनलाई सम्बोधन गर्नुहुन्छ। त्यसपछि स्पेनका राजा फिलिप छैटौंसँग एउटा शिष्टाचार भेटघाट।
ए, राजासँग पनि?
हो, अनि स्पेनका प्रधानमन्त्री उहाँका समकक्षी सान्चेजसँग पनि द्विपक्षीय वार्ता हुने कार्यक्रम छ। अरू नेताहरूसँग साइडलाइन भेटघाट पनि हुन सक्ला।
मिति पनि तय भइसकेको छ।
असार 14 गते जाने अनि 16 देखि 19 सम्म सम्मेलन, 20 गते फर्कने, यस्तो छ तालिका।
लामो भ्रमण नै रहेछ। अनि टोलीको कुरा नि, कत्रो टोली जाँदैछ?
टोलीको कुरा पनि रिपोर्टमा छ। प्रधानमन्त्री पत्नी राधिका शाक्य सहित नेपालबाट 21 जना र न्युयोर्क स्थित हाम्रो स्थायी नियोगबाट 8 जना।
भनेपछि जम्मा 29 जना।
हो, 29 जनाको टोली। तर यहीँनेर चाहिँ रिपोर्टले केही प्रश्न उठाएको छ।
ए, के प्रश्न रहेछ त?
पहिलो त यो भ्रमणको औचित्यमै प्रश्न छ। मतलब के प्रधानमन्त्री नै जानुपर्ने थियो? यो त संयुक्त राष्ट्रसङ्घको कार्यक्रम हो, स्पेनसँगको कुनै विशेष राजकीय भ्रमण त होइन। त्यसो हुँदा दुई देशबीचको सम्बन्धमा ठूलो फड्को मार्ने वा केही ठोस सम्झौता हुने आशा अलि कम छ भन्ने विश्लेषण छ।
अनि 29 जनाको टोली, यो त अलि ठुलै सुनियो नि।
त्यही त, अर्को आलोचना यही आकारमा छ। किन यस्तो जम्बो टोली चाहियो? प्रतिनिधित्व मात्रै गराउने हो भने यत्रो खर्च किन भन्ने प्रश्न रिपोर्टमा छ।
मतलब ठोस उपलब्धि के हुन्छ त भन्ने शङ्का।
हो, विशेष गरी स्पेनसँगको द्विपक्षीय हित वा त्यहाँ रहेका नेपालीहरूको मुद्दामा केही प्रगति होला भन्ने देखिन्न भन्ने रिपोर्टको आशय छ।
यो मात्रै होइन, परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि इटाली जाँदै हुनुहुन्छ भन्ने पनि छ, होइन?
त्यो खबर पनि छ। त्यसैले रिपोर्टले यी लगातार भइरहेका विदेश भ्रमणले देशलाई वास्तवमा के दियो त भनेर अलि फराकिलो प्रश्न उठाएको देखिन्छ।
समयको कुरा पनि उठाएको छ कि रिपोर्टले?
हो, त्यो पनि छ। एकातिर देशमा मनसुन सुरु भइसक्यो, बाढी पहिरोको जोखिम छ, अर्कोतिर बजेट पास गर्ने कुरामा अझै सहमति भइसकेको छैन।
यस्तो बेलामा प्रधानमन्त्री नै विदेश भ्रमणमा।
हो, यस्तो बेला यस्ता भ्रमण कति आवश्यक हुन् भन्ने चासो रिपोर्टमा देखाइएको छ।
अझ त्यो स्रोतले संयुक्त राष्ट्रसङ्घकै भूमिकाबारे पनि केही भनेको छ कि?
त्यो पनि उल्लेख छ। रिपोर्टमा संयुक्त राष्ट्रसङ्घको प्रभावकारिता अलि कम हुँदै गएको, कता कता शक्ति राष्ट्रहरूको स्वार्थमा बढी चलेको जस्तो देखियो भन्ने खालको विश्लेषण पनि छ।
ए, त्यसो भए त।
त्यही भएर प्रश्न के उठ्छ भने जब यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको भूमिका नै अलि शङ्कामा छ भने त्यस्ता कार्यक्रममा हुने भ्रमण, त्यो सहभागिता, त्यसमा लाग्ने देशको खर्च, त्यसले साँच्चै के उपलब्धि दिन्छ त? यो गम्भीर प्रश्न हो।
त्यसो भए यसलाई हेर्दाखेरि एकातिर त यो नेपालले LDC को अध्यक्षको रूपमा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो कुरा राख्ने, वित्तीय सहयोग माग्ने एउटा औपचारिक अवसर हो।
बिल्कुल, त्यो पाटो छँदैछ। तर हामीले हेरेको स्रोतले चाहिँ अर्कोतिर प्रधानमन्त्रीकै सहभागिता कति आवश्यक थियो, भ्रमणको समय ठिक थियो कि थिएन, त्यो टोलीको आकार, लागत अनि अझ फराकिलो रूपमा भन्ने हो भने यस्ता अन्तर्राष्ट्रिय सम्मेलन र संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरूको वास्तविक प्रभावकारितामै प्रश्न उठाएको छ।
स्पष्ट छ। रिपोर्टले यसलाई सामान्य कूटनीतिक घटना मात्रै नभएर अलिक गहिरो तहबाट हेर्न खोजेको रहेछ।
हो, यसले हामीलाई राष्ट्रको स्रोत कसरी प्रयोग भइरहेको छ, हाम्रो प्राथमिकता के हो अनि अन्तर्राष्ट्रिय मञ्चमा हामीले गर्ने लगानीले देश र जनतालाई कति ठोस फाइदा दिइरहेको छ भन्ने बारे सोच्न बाध्य बनाउँछ। खास गरी अहिले जब संयुक्त राष्ट्रसङ्घ जस्ता विश्व संस्थाको प्रभावकारितामै विश्वभरि बहस चलिरहेको छ।
निश्चय पनि। यो विषय पक्कै पनि आगामी दिनमा थप चर्चामा आउने नै छ।